कुरा नगर्नु, मलाई त फोन आएको थियो होइन, के भनेर थाहा छ, त्यहाँ एयरपोर्ट जाने हो, के अरे 5,000 देखि 10,000 सम्म पैसा पाउँछ, मासु भात पनि पाउँछ, पेट्रोल पनि हालिदिन्छ, केही गर्नु पर्दैन, के अरे शेरबहादुर जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद मात्रै भन्ने रे भनेर आएको थियो। त्यस्तो कुरा नगर्नु, हेर्नु त्यो सबै पैसामा पैसा मलाई त फोन आएको
पैसै दिएर आएको त्यसो भए होइन? तपाईँ त यो फेरि तपाईँलाई बोलाएको, कसले बोलाउनु भयो तपाईँलाई?
अनि त्यो ग्रुपहरू थियो के प्रमाण यहाँ छ त मसँग।
तपाईँसँग के प्रमाण छ फेरि?
मलाई फोनमा कुरा आयो अनि आइसकेपछि के भयो भने रमिला दिदी जाने हो एकछिन हुलमुलमा भनेर भन्यो होइन। अनि मैले किन जाने म हुलमुलमा भनेर भने मैले। अनि के पनि गर्न पर्दैन, त्यहाँ एयरपोर्टमा हुल जमा ठुलो देखाउने हो रे, पैसा पनि पाइन्छ, मासु भात यसो पेट्रोल सेट्रोल सबै गरिदिन्छ अरे, नारा जुलुस मात्रै गरी जय जय भनी रे काङ्ग्रेसको होइन, शेरबहादुर जय भनी त्यति भनेर भन्यो भने 10-5 हजार पाउँछ भने ए म त्यस्तो होइन।
पैसा तिरेर ल्याएको, सडकमा ल्याएको र एयरपोर्टमा ल्याएका व्यक्तिहरू 2-4 हजार मान्छेहरू अगुवा पछुवा भएर लागे, लाभा लस्कर लागे भन्दैमा तिमीहरूले आफूलाई आफैले बाघ सम्झिनु, महान सम्झिनु, सिंह सम्झिनु चाहिँ तिमीहरूको मूर्खता हो। अरे तिमीहरू कति साह्रो मूर्ख भएको हो। जेनजी आन्दोलनको बेलामा चाकबाट गु निस्किने गरी, नाकबाट सिगान फुत्किने गरी दिएर बारदलीबाट भागौँ कि छतबाट भागौँ कि कतातिरबाट भागौँ कि भनेर भातमा पानी भएर प्याक प्याक गर्ने बेलामा कहाँ थियो यत्रो धेरै अन्धभक्त भएर गुणगान गाउने मान्छेहरू? कहाँ बसेर हेरेका थियौ त्यतिखेर चाहिँ? अनि सिंहलाई के अरे सिंहको संरक्षण गर्न त जानुपर्ने हो त तिमीहरू। जेनजी आन्दोलनको बेलामा गएर घोक्रे ठ्याक हान्ने पनि तिमीहरू, अनि अहिले आइसकेपछि ओहो अब चाहिँ यसले हामीलाई केही गर्छ है, सिसी क्यामेरा फुटेजमा हेऱ्यो भने त हाम्रो पनि अनुहार देखिन्छ होला, त्यो बेलामा तपाईँलाई बचाउनको लागि आएको, हामी कहाँ तपाईँलाई यसरी हातपात गर्नको लागि आएको हो र भन्नको लागि, पानीमाथि ओभानो बनिनको लागि तिमीहरूले गुणगान गाइरहेको छौ। गुणगान पनि पैसोले गर्दा गाइरहेको छौ क्या तिमीहरूले। देखेको हो त्यो सडकमा हामीले पनि फला भोट घन्टीमा हालेको हो, यत्रो वर्ष पछाडि कुटेर लखेटेको मान्छेको अनुहार चाहिँ कस्तो भएछ भनेर हेर्न आएको भन्ने मान्छेहरू पनि धेरै देख्यो। देउबाको अगाडि जुत्ताले हान्न खोजेर जुत्ता छेकेको मान्छेहरू पनि देख्यो। अनि देउबाको स्वागत सम्मानको लागि एयरपोर्टमा जाने मान्छेहरूलाई एकजना बराबर 10,000 पैसा, पेट्रोल खर्च अनि बेलुका मासु भात लाद्रो पड्काउन दिन्छु आउनुहोस् भनेको पनि सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ होइन। अनि 2-4 हजार व्यक्तिहरू अगुवा पछुवा लाभ लस्कर लागेर लगाएर, तिमीहरूले लगाएर लागेर पनि होइन, तिमीहरूले लगाएर पैसो तिरेर छ नि त जनताहरूको रगत र पसिना चुसेर ढाडिएर राखेको पैसा, संरक्षण गरेर राखेको पैसा होइन, त्यही पैसा तल लगाउनको लागि त्यही पैसाले तिनै जनताहरूलाई बोलाएर अनि आफूले आफूलाई महान सम्झिने तिमीहरू आम्मामामामा त्यति अन्ध पनि छैनन् हौ जनताहरू, त्यति भ्रममा पनि नपर्दा हुन्छ तिमीहरूले। तिमीहरू अरूलाई भ्रम छर्छु भन्दा भन्दै आफै भ्रममा परेका छौ क्या। अनि के अरे घन्टेहरू अरे, घन्टेहरू अरे, यो घन्टीको सरकार, राजसभाको सरकार भनेको 2.5 करोड नेपाली जनताहरूको मात्रै हो कि सिङ्गो नेपाली जनताहरूको सरकार हो कि हामीले हाम्रो मात्रै सरकार हो भनेको छौ? तिमीहरूले बाध्य बनाऊ, तिमीहरूको पालामा हो क्या आफ्नालाई भोट हाल्ने, आफूलाई भोट हाल्ने मान्छेहरूको लागि मात्रै मरिमेटेर काम गरिदिने अनि आफूलाई भोट नहाल्ने जनताहरू चाहिँ सडकमा मरिरहेका छन् भने पनि उल्टे लात्तले हानेर भड्खालोमा पारिदिने चाहिँ तिमीहरूको पालामा हो। अहिलेको राजसभाको सरकार त्यस्तो छैन तिमीहरूले सोचेको जस्तो, बुझ्यौ नि होइन? देखियो देखियो तिमीहरूको सिंहको गर्जन पनि देखियो, स्यालको खोलो र सिंहको गर्जन।
शेरबहादुर देउवा जुन जेनजी आन्दोलनपछि भागेर विदेश गएर लुकेर बसेका थिए, आज नेपाल छिरेका छन् हैन। आज भर्खरै त्रिभुवन विमानस्थलमा ल्यान्ड भएका छन्। त्यहाँनिर कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू स्वागत गर्नको लागि, शेरबहादुर देउवालाई स्वागत गर्नको लागि गएका रहेछन् हैन। भिडभाड देख्न सक्नुहुन्छ तपाईहरुले। अनि 17 लाख जनताहरू उतार्छौँ हामी बाजा गाजा सहित शेरबहादुर देउवालाई स्वागत गर्नको लागि भनेर भन्ने हल्ला सुनिएको थियो। तर 17 लाख जनता चाहिँ अलि उत्रिएनछन् क्यारे हैन, भनेको चाहिँ अलि पुरा भएन चाहिँ कि जस्तो लाग्यो। यसो हेर्दाखेरि चाहिँ एक दुई सय जनताहरू चाहिँ गएका रहेछन् हाम्रो शेरबहादुर देउवालाई स्वागत गर्नको लागि है हैन। बाजा गाजा सहित भनेको थिएँ, बाजा त अलि देखिएन हैन, फोटो मात्रै हो यो। अब भिडियो आउन बाँकी नै होला फेरि हैन, आउँदैछ, हामी हेर्दैछौँ। अब बाजा गाजा सहित कसरी स्वागत गर्दा रहेछन् हामी पनि हेरेर बसेका छौँ हैन। तपाईँहरू पनि हेर्नु होला है, शेरबहादुर देउवा भर्खरै नेपाल आइपुग्यो।
अब शेरबहादुर देउवाको हालत के हुन्छ त भन्ने पत्रकारको प्रश्नमा एकजना बाजेले दिएको पहिला यो रिप्लाई सुन्नुहोस्।
अब शेरबहादुरको हालत के हुन्छ त त्यसो भए?
म सुरुमा हाँस्दाखेरि त सुरुमा हेर्दाखेरि त यस्तो हाँसेको, यसको खित्ता मेटी मेटी
तपाईँ भनेको आर्यघाट जान्छ भन्न खोजेको।
उहाँको अगाडि पछाडि लाग्ने जनता को थाहा छ?
हाँसेको हो क्या म चाहिँ।
सबै बाख्रा।
10 वर्षमा 5 चोटि।
बाजेले भन्न पनि ठिकै भन्नुभएको हो। अब शेरबहादुर देउवाको हालत यही त हो, योभन्दा के बाँकी छ र? 2-4 वर्ष अब कति नै बाँच्ने हो। अनि यो बुढेसकालमा यो तामझाम, यो राजनीतिक, यो होइन ट्याटा र टुटु बाजा गाजा, यो होइन अर्कोलाई सरासर युवालाई दिए भइहाल्यो नि। गगन थापालाई राम्रै मनले राम्रै तरिकाले ल अब चाहिँ देश बनाउनु पर्छ है युवाले भने भइहाल्यो नि भने क्या। पिण्ड खाने उमेरमा त्यति मात्र होइन, भदौ 24 गते जेनजी आन्दोलनको बेला जेनजीहरूले यति नराम्रोसँग पिट्दा पनि 5 महिना बाहिर दबाई गर्न के खाए गएको थिए, के खाए कुन्नी भिटा भेग्रा के के खाएर आएछन् क्या हो, भइभरिको ताकत देखाए। राजा ज्ञानेन्द्रले नसक्या मलाई कसले सक्छ भनेर पनि भने। यो भनाइको तात्पर्य होला सायद बालेनले पनि सक्दैन, गगन थापा कसैले मलाई सक्दैन भन्ने एउटा यो आँकड होला, यो चेतावनी धम्की यो फुर्ती होला। खासमा यो बाजेले दिएको रिप्लाई नै ठ्याक्कै मेल खान्छ क्या शेरबहादुर देउवालाई, ठ्याक्कै ठ्याक्कै खान्छ।
पार्टी अलग अलग, उद्देश्य एउटै जसरी हुन्छ, बालेन शाहको कमी कमजोरीहरू पत्ता लगाएर उनको पत्ता साफ गर्ने यिनीहरूको मेन उद्देश्य हो। र यिनीहरू झोलीहरू हिजोको उहाँको अभिव्यक्ति लिएर यति रोइलो मचाइरहेका छन्। उनीहरूले थाहा पाउनुपर्ने एउटा कुरा के हो भने बालेन शाहले दिएको अभिव्यक्ति योभन्दा पहिला पनि इन्डियाको संसदमा उठिसकेको कुरा हो, योभन्दा पहिला पनि कान्तिपुर मिडियाले प्रकाशित गरिसकेको कुरा हो। यो कुरामा यति धेरै रोइलो मचाइराख्नुपर्ने आवश्यक छैन। तर यो भन्दै गर्दा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले रोस्टरमा उभिएर बोल्दै गर्दा त्यसले पर्ने देशलाई दीर्घकालीन असर र जनतालाई पर्ने असरको बारेमा चाहिँ अलिकति अध्ययन गरेर अलिकति धैर्य भएर बोल्ने हो कि।
हिजो नेपालमा जम्मा 3 जनाले चाहिँ आफ्नो शरीरमा पेट्रोल छर्केको थियो। मऱ्यो कि मरेन हौ? गेवा खान जानु पर्यो नि यहाँ। मासाला आफू चाहिँ केही गरी खान सक्दैन सालाहरू, गरी खान नसकेर सरकारले दिन्छ भनेर कति बाटो क्या, फेरि शहीद पनि घोषणा गर्नुपर्ने र अचम्म जाँठाहरूलाई साला काम गर्न सक्दैन नि सरकारलाई मात्रै दोष दिएर सालाहरूलाई मर्न दिँदा। म त सलाई कोरेर बरु आफैले पेट्रोल छर्क्यो भने झन् राम्रो होइन, न मरिजानु न गरी खानु, लाइटर अथवा सलाई कोरेर फुत्ता फालिदियो क्या सालाहरूलाई काम नपाएर चाहिँ। अब हेर लाज है, अब गाउँलेहरूसँग कसरी अनुहार देखाउँछु अब, न मरेन होइन, अब त्यो पेट्रोल छर्क्यो दिन दिउँसो, अब बेलुका गएर अब नुहाउन पनि गाह्रो भयो होला। म त कस्तो टेन्सन भइरहेछ के त्यही कुरा पो। बिचरा है, मर्न दिनुपर्छ है मर्नेहरूलाई, सालाहरूलाई, गरी खान नसक्नेहरूलाई। अब मर्न नदिएर चाहिँ अब कसलाई चाहिँ अनि राख्ने त यार। उसको बाउहरूले 30-35 वर्ष रजाइ गर्दासम्म चाहिँ न कसैले आत्मदाह गर्यो आफ्नै शरीरमा आफैले पेट्रोल छर्केर। अनि यार बालेन सरकार आएको कति नै भएको छैन, काम गरिराख्नु भएको छ यार, त्यस्तो गर्छ। अनि मर्न नदिएर चाहिँ अनि के गर्ने?
सक्छ त कसैले? सक्दैन नि फेरि।
आज ज्ञान सकिन अरू सक्छ यहाँ, आज ज्ञान सकिन अरू सक्छ यहाँ, आज ज्ञान सकिन अरू सक्छ यहाँ। यतिसम्म बदमासीको काम गरिरहेको छ। यो यस्तो तलब।
यो सिधा सिधा गगन कुमार थापालाई धम्की दिएको हो के शेरबहादुर देउवाले। राजाले त नसकेको शेर गगनले सक्छ भन्दै जङ्गिएको हो के बुढो, अरू केही पनि होइन साथी हो। अब यहाँ लडाइँ भनेको काङ्ग्रेस काङ्ग्रेस बीच हो के, शेरबहादुर देउवा पक्ष र गगन थापा पक्षहरूको चाहिँ यहाँ भित्रभित्र लडाइँ हुन्छ के साथी हो। यिनीहरू काङ्ग्रेससँग अब दुईवटा मात्रै अप्सन छ के, कि त शेरबहादुर देउवालाई सभापति बनाएर चाहिँ अगाडि बढाउने, काङ्ग्रेसलाई सिङ्गो एउटा बनाएर चाहिँ अगाडि बढाउने, होइन भने काङ्ग्रेस दुईवटा हुन्छ साथी हो, एउटा शेरबहादुर देउवाको काङ्ग्रेस, एउटा गगन थापाको काङ्ग्रेस। अब शेरबहादुर देउवाको काङ्ग्रेसले गगन थापाको काङ्ग्रेसलाई मनै पराउँदैन। अस्ति एउटा मान्छेले भनिसकेको थियो, एउटा बाख्रा पाल्न नसक्ने गगनले काङ्ग्रेस पाल्न सक्छ भनेर एउटा मान्छेले भनिसकेको छ।
बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले? कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले।
त्यसैले यो गगन पक्ष र शेरबहादुर पक्ष काङ्ग्रेसहरू चाहिँ एकै ठाउँमा आएर अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन। कि त यिनीहरूले शेरबहादुर देउवा, सिङ्गल शेरबहादुर देउवालाई सभापति बनाएर अगाडि बढ्नु पर्यो, होइन भने गगन थापालाई चाहिँ सभापति बनाएर यो सेरे पक्षहरू चाहिँ अगाडि बढ्नेवाला छैन। यिनीहरू दुईजना अगाडि नबढिसकेपछि कि त दुईटालाई सभापति दिनु पर्यो, एउटा सेरे पक्षको काङ्ग्रेसको सभापति, एउटा गगन पक्षको काङ्ग्रेसको सभापति बनाउनु पर्यो। अब यो पनि सम्भव छैन। अब के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई एमाले काङ्ग्रेस र माओवादी, काङ्ग्रेस चाहिँ शेरबहादुर देउवा पक्ष चाहिँ काङ्ग्रेस के, एमाले काङ्ग्रेस शेरबहादुर देउवाको काङ्ग्रेस र माओवादी चाहिँ एकै ठाउँमा आएर चाहिँ यिनीहरूले एउटा पार्टी बनाउँछ साथी हो। एकै ठाउँमा आएर यिनीहरू अब भागबन्डा गर्छ, यति हो साथी हो है।
यहाँ तीनजना सभापति राख्छ यिनीहरूले, शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, तीनटा सभापति एउटा पार्टी। यसरी नै अगाडि बढ्छ साथीहरू। अब अरू उपाय।
उहाँ सिस्टरलाई सबैले चिन्नुहुन्छ होला होइन, माइती घरमा आफ्नो न्यायको लागि लडिरहनु भएको छ रमिला कार्की होइन, अहिले अत्यन्तै पपुलर हुनुहुन्छ। अनि काङ्ग्रेसको हिजो त्यो शेरबहादुरको र्याली बोलाउनलाई त 10,000 डिमान्ड गरेको रे, फोन गरेर आइज भनेर, त्यो भिडले अर्थ राख्दैन भनेर हामीले भने होइन। उहाँको खुद मुखले भन्नुभएको छ कि 5-10 हजार बोलाएको थियो, मलाई पनि म गइनँ, त्यहाँ गएर बोलिदिनु पर्यो भनेको थियो, त्यस्तामा किन जाने भनेर उहाँले मजाले खोल्नुभयो। भनेपछि त देखियो नि त हिजो जम्मा हुने भिड कसरी रहेछ भनेर। हेर यसरी मान्छे जम्मा गर्ने रहेछ। उहाँ एउटा निस्वार्थ भावना देशलाई माया गर्ने दिदी हुनुहुँदो रहेछ। हुन त उहाँका कति समस्या होलान्, तर पनि यो सरकारले राम्रो काम गरेको छ, मलाई न्याय दिनुहुन्छ, हरेक चेलीलाई न्याय दिनुहुन्छ यो सरकारले, मलाई आशा छ, त्यही भएर लडिराखेको छु म। हरेक नारी अहिले माइती घरमा पनि उहाँले हरेक न्यायको लागि लड्ने नारीहरूलाई सहयोग गर्दै हुनुहुन्छ क्या, जसरी हुन्छ उहाँले भौतिक रूपमा अथवा फिजिकल्ली के रूपमा होइन, आज गर्दै हुनुहुन्छ क्या। उहाँले सही बोल्नु भयो र उहाँले न्याय पाएको पनि प्रतिबद्धता गर्नुभएको छ। 21 तोपको सलाम है, काङ्ग्रेसको कालो करतुत उहाँले भडास निकालिदिनु भएको छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवालाई पक्राउ गर्नको लागि काठमाडौँ जिल्ला अदालतबाट चाहिँ पक्राउ पूर्जी लिएको भन्ने समाचारहरू आएका थिए। र 3 महिनाको विदेश बसाइपछि, 3 महिना कि 5 महिना कति बसे, सायद 5 महिना होला, 5 महिनाको विदेश बसाइपछि शेरबहादुर देउवा स्वदेश फर्केका छन्। मलाई के लागेको थियो भने शेरबहादुर देउवालाई नेपाल सरकारले एयरपोर्टबाट पक्रिन्छ भन्ने मलाई लागेको थियो, तर म गलत भएँ, अहिलेसम्म उनलाई पक्रेको छैन। र उनले त बालेन सरकारलाई खुल्ला रूपमा चुनौती दिए। राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ र यहाँ भन्ने खालको चुनौती पनि दिए। अब देउवा दम्पतिमाथि मनी लन्ड्रिङ गरेको, त्यसपछि होइन भ्रष्टाचार गरेको, बुढानीलकण्ठमा चाहिँ उनको घर जल्दै गर्दाखेरि ठुलो मात्रामा नेपाली तथा विदेशी मुद्रा जलेको र त्यसको अवशेषहरू पाइएको, त्यसको स्रोत के हो, त्यो विषयमा अनुसन्धान हुनुपर्छ भन्ने आवाज उठिरहेको थियो। र नेपाल सरकारका विभिन्न पदाधिकारीहरूले पनि शेरबहादुर देउवालाई चाहिँ अनुसन्धानको दायरामा ल्याइनेछ भन्ने कुराहरू गर्दै आइरहेका थिए। अहिलेसम्म शेरबहादुर देउवा पक्राउ परेका छैनन्। अब हेरौँ नेपाल सरकारले उनलाई पक्राउ गरेर मुद्दा अगाडि बढाउँछ कि बढाउँदैन कि के गर्छ कि, अब मलाई थाहा भएन है।
प्राइम मिनिस्टर हो नि, यस्तो जाति विधि त नगर्नु न, फेरि चरित्रमा दाग लाग्छ के भन्दै हुनुहुन्छ लक्ष्मी पौडेल। ओहो लक्ष्मी सिस्टर, सिरियसली जाति विधि हेर्नु न, यहाँ टी सर्ट पनि छ नि। मै नै चरित्रमा ना, यो छोरीले कसैको चरित्रमा दाग लाउने काम गर्दैन, कसैकै कसैकै। उहाँ त प्राइम मिनिस्टर हुनुहुन्छ, संसारले चिनेको मान्छे, कसैले नचिनेको मान्छेको पनि चरित्रमा दाग लाउने काम चाहिँ म गर्दिनँ कि। सबैतिर छ्याप छ्याप्ती भिडियो आयो, यो आयो, त्यो आयो भने बोल्नु अलग्गै हो, नभए मलाई कसैको पनि चरित्रमा दाग लाउने अधिकार मलाई छैन। यसलाई चाहिँ यो मनदेखि निस्केको माया भनिन्छ कि, त्यसरी कुरो बुझ्नु न तपाईँ। मसँग कहाँ त्यत्रो हैसियत छ र मैले प्राइम मिनिस्टरको चरित्रमा दाग लाउने? भई यो त जनताको निस्वार्थ माया हो, तपाईँ यसरी बुझ्नु होला। तपाईँले मेरो पहिला पहिलाको भिडियो हेर्नुभयो भने झन् के भन्नुहुन्छ, ओहो सबैको मुटुको धड्कन हुनुहुन्छ नि। डेफिनेटली राम्रो मान्छेलाई सबैले मन पराउँछ नि। राम्रो मान्छे मात्रै होइन, राम्रो घर, राम्रो छोराछोरी, राम्रो श्रीमती, राम्रो लुगा, राम्रो हामीलाई के मन पर्दैन र, राम्रो मिठो खाना, सबै राम्रोमा अडिएको छ कि। त्यो चाहिँ माया र विश्वास हो। तपाईँ त्यसरी हेर्नु होला। प्रधानमन्त्री बालेन्द्र शाह मात्रै भन्नुभयो भने रवि शाह पनि होइसिन्छ नि यहाँ, देख्नु भएन? अहो यस्तो भनिदिनु भएको, जातिविधि जातिविधि पो भन्नुहुन्छ त भुइँ। अनि तपाईँले यो जातिविधि भन्दै गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहलाई मैले एकतर्फी मायालु भनेर बस्दै गर्दाखेरि मेरा कस्ता कस्ता मुन्छेहरू उम्के तपाईँलाई थाहा छ? 101 थिए हाम्रो इजरायलमा पनि 101 छन् हिरोहरू, भएन अन्त विदेशतिर पनि फोनले जोडिहाल्छ नि, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाइसके बसेको मान्छे सबै उम्के। 24 घन्टामा 25 घन्टा प्रधानमन्त्री बालेन्द्र शाहको नाम लिएर मेरो मायालु एकतर्फी भनेपछि मान्छे उम्किँदैन। म यस्तरी टिकटक बनाएर जति बेला प्रधानमन्त्री बालेन्द्र शाह भनेर भन्दाखेरि मैले इकैले पनि त समय दिइनँ, इकै गएँ उम्के छैन, भेट्दैन। किन यसो कहिलेकाहीँ बिउजाउँ, यसो सम्झाउँछु, म चाहिँ यहीँ छु है, मलाई कहिलेकाहीँ फोन गर है, तेरो मायालु हुँ भनेको किन प्रधानमन्त्री बालेन शाहको फोन आएको छैन, आज भिडियो बनाएन यसरी। मेरो सकियो, मेरो ब्रेकअप भयो, तपाईँलाई के थाहा छ मैले कति राम्रो सुन उम्काएँ। हिरा त प्रधानमन्त्री बालेन्द्र शाह हुन्छ, सुन उम्काएँ मैले प्रधानमन्त्री बालेन्द्र शाहले गर्दा। पाउने केही होइन, न मेरे को झोल मिलेगा न मेरे को चोक्टा मिलेगा, मिलेगा तो ठेङ्गा, इसके सिवा मेरे को कुछ भी नहीं मिलेगा, मालुम है मेरे को। मैले पाउने केही होइन। न मलाई प्रधानमन्त्री बालेन्द्र शाहले लाइक हानिदिएको छ मेरो भिडियोमा, न कमेन्ट गरेको छ। जीवनमा एकचोटि मर्नुभन्दा अगाडि रवि सर र बालेन सरसँग भेट्ने मन छ, यति हो। त्योभन्दा मेरो ठुलो इच्छा केही छैन। मैले सबिना म्यामको लागि त भिडियो बनाइदिएको छ, सबिना म्याम प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ मेरो एकतर्फी मायालु है भनेर। प्रधानमन्त्री बालेन्द्र शाहको दिदीलाई त थाहा छ यो कुरा, दिदीले त स्वीकारिसक्नु भइरहेछ। हजुर चाहिँ किन यसरी नि जातिविधि भन्दै आयो, दिदीले स्वीकार्नु भएछ, उहाँलाई त एकदम मनपर्छ अरे मेरो भिडियोहरू हेरिराख्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहको दिदीले, उहाँको ठुलोबाको छोरी हुनुहुन्छ त। अनि मा लक्ष्मी पौडेल यस्तो लक्ष्मी भएर पैसा सकेको जस्तो कुरो नगरेछ नि, लक्ष्मी भनेको पैसा होइन त हो, लक्ष्मी भएर अनि कहाँ हो त्यो रावणको जस्तो कुरा गरिदिनु भएको जातिविधि भनेर चाहिँ। मेरा धेरै मायाहरू छुटेका छन् कि यी नपाउने मायाले गर्दाखेरि, मैले पाउने केही होइन, बुझ्नुभयो हो नि। दाग लाग्छ अरे, म मेटाइन्छु दाग साग, यहीँ विदेशबाट लिएर जान्छु नि, यहाँ तालतालको पाइहाल्छ साबुनहरू, त्यो केमिकलहरू मस्काउनेहरू, भएन भने वासिङ मेसिनमा हालेर धोइदिन्छु नि। के को दाग त मेटाउन मलाई आउँछ, विदेशमा भने जस्तो केमिकलहरू पाइन्छ। तपाईँ टेन्सन नगर्नु है। यो बहिनीले, यो केटीले प्रधानमन्त्री बालेन्द्र शाहका लागि कस्ता कस्ता मान्छे त्याग गरी हेर्नु न, दाग लाग्छ अरे, लाग्न दिन्छु, केही फरक पर्दैन, हामी छौँ।
साँच्चीकै हाम्रो नेपाल पुलिसको हिम्मत र आँट चाहिँ रहेछ है। यो भिडियो हेर्नुहोस् त, यसरी काङ्ग्रेसका कार्यकर्ताहरू न बाइकमा राम्रोसँग बसेका छन्, न हेलमेट नै लगाएका छन्, पुरै बाइकमा उठेर आफ्नो पार्टीको झन्डा फहराउँदै पुरै रोड कब्जा गरेर आफ्नै बाउको सडक हो भने जस्तो गरेर ट्याट्यार र टुटु होरन बजाएर जनताका कानका जाली फुट्ने गरी जनता सडक छेउमा हिँडिरहेका जनताहरू कान छोपेर हिँडिरहेका छन्। अनि शेरबहादुर देउवा चढेको गाडी हेर्नुहोस् त, तीन चारजना यतापट्टि झुन्डेका छन्, तीन चारजना उतापट्टि झुन्डेका छन्, न नियम मानेका छन्, न कानुन मानेका छन्, न ट्राफिक नियम पालना गरेका छन्। ल हेर्नुहोस् त, आखिर नेपालको कानुन भनेको ठुलालाई चयन र सानालाई ऐन त रहेछ। जनतालाई 2 मिनेट पनि कतै बाइक रोकेको देखे भने सिधै 1000, 5000, 10,000, 50,000 सम्म जरिमाना तोकिदिन्छन्। अस्ति भर्खरै गणेश नेपालीले यही विषयमा आफ्नो शरीरमा आफै पेट्रोल छर्केर ज्यान गुमाएका थिए। जनताले हाइवेमा होइन कतै भित्रको सानो गल्लीमा यसो बिना हेलमेटको मोटरसाइकल चलाएको देख्यो भने पनि प्रहरीले घरमै गएर हजारौंको चिट काटिदिन्छ। अनि भ्रष्टाचारीहरू पार्टीका झोलेहरूले जेसुकै गर्दा पनि हुने, न नियम मानेका छन् न कानुन मानेका छन्, आफ्नै तालमा आफ्नै मनमर्जी हिँडेका छन्, पुरै सडक कब्जा गरेका छन्, कसैको डर छ न नियम कानुन मानेका छन्। कस्तो अचम्म क्या साथीहरू। यसमा तपाईँहरूको भनाइ के छ साँच्चै? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक सेयर।
नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ शेरबहादुर देउवा आफ्नो देश फर्किसकेपछि चाहिँ एउटा काङ्ग्रेसमा चाहिँ एउटा झट्का लागेको छ। साँच्चीकै पुराना काङ्ग्रेसका नेताहरू अब जागिसकेका छन्। साँच्चीकै अब गगन थापालाई मार पर्ला जस्तो छ। उनी अब सभापति रहन्छन् या त फेरि शेरबहादुर देउवालाई सभापति लिएर अघि बढ्छन्। सायद शेरबहादुर देउवाले अब यो झट्का, उनको रिस र त्यो नेताहरूको समर्थन देख्दाखेरि चाहिँ शेरबहादुर देउवाले छोड्नेवाला छैनन्। अब गगन थापाले दुईटा पार्टी बनाउने हो, त्यसमा पनि गाह्रो छ, किनभने अर्को पार्टी बनाऊ झन् गाह्रो छ, काङ्ग्रेसै राखौँ दुईटा पार्टी रहन गाह्रो छ, चुनाव चिन्ह के राख्ने समस्या पर्यो। अब गगन थापा के गर्लान् त? साँच्चीकै अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस अलिकति उठ्दै थियो जस्तो लाग्छ मलाई, अलिकति उठ्दै थियो, जनताले मन पनि पराउँथ्यो होला। तर अब फेरि त्यही स्थितिमा शेरबहादुर देउवाले पुर्याउँछन् या त शेरबहादुर देउवाले करेक्सनै गरेर गगन थापालाई सभापति मान्छन्। तपाईँले के लाग्छ कमेन्ट गर्नुहोला। र पुराना नेताहरूले चाहिँ शेरबहादुरलाई समर्थनै गर्छन् है, सायद किन हो त्यो थाहा छैन, किनकि शेरबहादुर देउवाले साथ सपोर्ट दिन्छन्, गगन थापाले अलिकति देश र नयाँ नीति र नयाँ सिस्टम र नयाँ भिजनका कुरा गर्दाखेरि त्यो अरूलाई मन नपर्न सक्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।
नमस्कार साथीहरू, म चन्द्र खड्का। अस्तिका दिन भर्खरै नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विदेशबाट उपचार सकाएर नेपाल फर्किएका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा नराम्रोसँग कुटाई खाएपछि उनी उपचारका लागि विदेशिएका थिए। अहिले नेपालको स्थिति सामान्य भइसकेपछि उनी अनुहार बिरालाको जस्तै भए पनि बाघ झैं गज्रिँदै स्वदेश फर्किएका छन्। नेपाल ओर्लिने बित्तिकै उही पहिला कुटाई खाएकै ठाउँबाट आफ्ना केही बिराला जस्ता अनुहार भएका नजिकका मान्छेहरूलाई वरपर राखेर उनले धम्कीपूर्ण शैलीमा भने, मलाई उ बेला राजा ज्ञानेन्द्रले त केही गर्न सकेन भने अरू अब कसले मलाई के गर्न सक्ने र। अर्कोतर्फ भदौ 23 र 24 गते देउवाको घरमा पैसा डढ्दा आँखामा पट्टी बाँधेर नदेखे झैं गर्ने र उनलाई यस देशको राजा बनाउनुपर्छ भन्ने खाले समर्थकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्न पुगेका थिए। तर विडम्बना के छ भने हिजो विमानस्थलमा ओर्लिँदा बाघ बनेर चाहिँ गज्रिएका देउवा आज भने काठमाडौँका गल्ली गल्लीमा स्याल जस्तै थिचिएर हिँडिरहेका छन्। यो स्याल जस्तै बनाइदिएको चाहिँ उनकै पार्टीका पूर्व महामन्त्री गगन कुमार थापाले बनाइदिएका हुन् भन्ने स्रोतको दाबी छ।
गृहमन्त्री सुदन गुरुङको राजीनामा समेत माग्ने झोलेहरूले यो देखे कि देखेन होला। आज शनिबार सार्वजनिक बिदा हुन्छ, सरकारी बिदा छ है। शनिबार र आइतबार जहिले पनि बिदा हुन्छ। आज बिदाको दिनमा चाहिँ गृहमन्त्री सिंहदरबारमा एसीमा बसेर कालो चस्मा लगाएर मजाले घरमा 2 लाख पर्ने ब्रान्डिङ रक्सी खाएर मोज मस्ती गरेर बस्नु पर्थ्यो होला नि है घरमा। तर होइन, जनताले भोट दिएको छ, म त्यहाँ जान्छु, रगतमा बनेको सरकार भनेर आज गोर्खाको अहो यात्रा आफूलाई भोट दिएको ठाउँमा गएर स्थानीयको जनगुनासो सुनेर उहाँहरूलाई कार्यान्वयन गर्ने हिसाबले जानुभएको छ। हेर यहाँबाट बुझिन्छ क्या, महेन्द्र राजा पछाडि कुनै सरकार आयो जनताको घर दैलोमा जाने, जनताको जीवन स्तरलाई सुनिदिने बुझिदिने कुनै सरकार आयो भने त्यो बालेन सरकार आयो क्या, कसम आयो क्या। अनि त झोलेहरू विरोध गर्छ, तेरो बाउहरूले जस्तो 2-3 लाखको रक्सी घिचेर शनिबार आउने नआउने होइन, बुढेसकाल भए पनि एकै ठाउँमा जम्मा भएर एउटै कितामा मोज मस्ती गरेको जस्तो होइन यो सरकार, काम गरेर देखाएको छ साथीहरू। ल भन्नुहोस् त, यस्तै साहस यस्तै हुटुटीले गर्दा नै हामी गृहमन्त्रीलाई यो 5 वर्ष चाहिँ मजाले नेपालको गृह प्रशासनलाई मजाले सुधार्नुहुन्छ भनेर हामीलाई आशा छ क्या। हाम्रो सरकार नै यतिको जवाफदेही, यतिको समावेशिता, पारदर्शिता र एक्सन ओरिएन्टेड भयो भने जनता त कसो नहुने होइन। राज्यको अभिभावक नै यति खुलेर लाग्नु भएको छ, हामी सल्युट गर्छौँ। हेरे झोलेहरू, तेरो आँखा छ भने यो हेर, सिंहदरबारको एसीमा बसेर मोज मस्ती गरेर बसेर रहेछ कि आज शनिबारको दिनमा पनि जनताकै घर दैलोमा गएको छ। तलब त उति नै खा होला है, पुरानोले जस्तै गरे होला, आज छ त तलब पनि लिन्न भनेर लगाएको छ। हेर यहाँबाट बुझे देश बेच्ने दलाल झोलेहरू, तेरो बाउलाई यहाँबाट हेर। हाम्रो गृहमन्त्रीप्रति उच्च सम्मान छ। यो अठोट यात्रालाई हामी जनता 3 करोडको साथ छ। नेपाल तपाईँहरूले नै बनाउने हो, नेपालको इतिहास तपाईँहरूले नै लेख्ने हो। नयाँ क्रान्ति सुरु भयो है साथीहरू। के भन्नुहुन्छ प्लिज कमेन्ट गर्नु है, सक्दो सेयर गर्नु होला। हाम्रो गृहमन्त्रीले यसरी काम गरेको छ। देश बेच्ने खराने भन्ने झोले देश बेच्ने दलालहरूले यो भिडियो हेर तँहरूले।
राजावादीलाई सरकारले गरेको काम त देख्नै नहुने राम्रो। सबैभन्दा आलोचना गरेको राजावादीले राजाका पालामा सबै उद्योगहरू बन्द गरिदियो गणतन्त्रले भनेर सबैभन्दा धेरै आरोप लगाइरहँदा अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टीले हेटौडामा कपडा उद्योग सञ्चालनमा ल्याइरहँदा राजेन्द्र लिङ्गदेनज्यूले त्यसको बारेमा टिप्पणी गर्नुभएको रहेछ कि पुरानो चिजले अहिलेको समयमा काम लाग्छ र
यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। तर उहाँहरूले त्यही कुरा गर्नुभयो। अब हेटौडा कपडा कारखाना जुन बेला बन्द भयो त्यस बेलाका मेसिनहरू काम लाग्छ? अनि अहिले चाहिँ नै त्यो मेसिनरीमा चाहिँ नि जुन प्रकारको प्रगति र परिवर्तन आइसक्यो त्यस बेलाको मेसिन चलाएर अब चाहिँ नि कपडा उद्योग चल्छ, प्रतिस्पर्धा गर्छ बजारमा, होइन? होइन, त्यही त भनेको। त्यस कारणले उत्पादन होला, तर त्यो अहिले बजारमा प्रतिस्पर्धा गर्ने तहको हुँदैन। त्यस कारणले
पुरानो समयमा भएकोले अहिलेको समयलाई तुलना गरेर कसरी सञ्चालनमा ल्याउने या कसरी कम्पिटिसन गर्छ भन्ने जस्तो अभिव्यक्ति दिनु सायद जायज होइन कि, किनकि राजावादीले सबैभन्दा धेरै राजाको पालामा बनेको थियो, सबै कुरा गणतन्त्रका छोटे नेताहरूले मासिदिए भनिरहँदा अनि यो रैलो चाहिँ किन अहिले सरकारले गरे पनि आलोचना नगरे पनि आलोचना भन्ने लागेको बेला राजावादीले राजाले बनाएको हेटौडा कपडा उद्योग, रबर उद्योग, यो उद्योग सबै मासिदियो भन्ने अहिले त्यही पुनः सञ्चालनमा ल्याइरहँदा के को रैलो? झन् त्यसमा सरकारलाई सघाउने ठाउँमा हरेक कुरामा आलोचना गर्नै पर्ने, अब केही नपाएर। तपाईँलाई के लाग्छ? राजेन्द्र लिङ्गदेनज्यूको विचार तपाईँलाई सही लाग्यो या गलत लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नु।
यो भिडियो हेर्नुहोस् त, स्वर्णिम वाग्ले सरलाई पनि माटो छुवाएरै छोड्नुभयो, श्रमदान गराएरै छोड्नुभयो, टी सर्ट पनि दिनुभयो। अनि यसमा सबैभन्दा खुसी चाहिँ हर्क साम्पाङ हुनुहुन्छ है भनेर स्वर्णिम वाग्लेले आफैले स्वयं भन्नुभएको छ। यसको मतलब के हो भन्दाखेरि आफ्नो पार्टीमा आउँदा खुसी हुन्छन् नि मान्छेहरू, जस्तै आज काङ्ग्रेसमा यतिजना प्रवेश भयो, आज एमालेमा यतिजना प्रवेश भयो, आज घन्टीमा यतिजना प्रवेश भयो, आज माटोमा यतिजना प्रवेश भयो, माटोलाई छोडेर यतिजना गए, घन्टीलाई छोडेर यतिजना गए भनेर मान्छेहरू खुसी हुन्छन् नि। तर हर्क साम्पाङ त्यो व्यक्ति हो जसले गर्दाखेरि त्यो आफ्नो पार्टीमा आइबस्नु जरुरत छैन, तर आएर चाहिँ श्रमदान गरोस् क्या, आएर चाहिँ माटो छुओस् क्या, वृक्षारोपण गरोस् क्या, त्यतिमा बास हर्क साम्पाङ खुसी। पार्टीमै आउनुपर्छ, पार्टीमा आबद्ध हुनुपर्छ भन्ने छैन, बस त्यति। मलाई पनि त्यही लाग्छ। हर्क साम्पाङले प्रधानमन्त्रीको पद पाओस् नपाओस् त्यो मतलब छैन, हर्क साम्पाङ देशमा चाहिँ रहिरहनुपर्छ, बस त्यति हो मेरो सोचाइ। मान्छेले भन्छ हर्क साम्पाङकै मात्र राम्रो भन्छ, भन्छु। हर्क साम्पाङ आउनुभन्दा अगाडि मलाई मेयरहरू के लाग्थ्यो भने मेयरहरू चाहिँ एकदमै चिल्लो गाडीमा सफा लुगा लाएर सननननन हिँड्ने, ओइ कस्तो हुन्छ मेयर हेरौँ हेरौँ भनेर लम्केर हेर्ने होइन। हामी गाडीहरूलाई रातो प्लेट भएको गाडीहरूमा मेयर हिँडेको देख्थेँ म। एकैचोटि हर्क साम्पाङ आउनु हुँदा त अनि मेयर त अनि ए यस्तो पो हुन्छ मेयर, छ्या नलुगै 250को लुगा लाएर यस्तो पनि मेयर हुन्छ, हुँदैन यो त मेयरै हुँदैन, यो नौटङ्की होला भन्थे। तर मेयरले सामान्य लुगा लाएर हिँड्दा पनि केही नहुने रहेछ भन्ने एक्जाम्पल हो हर्क साम्पाङ होइन। नेताले सफा चिल्लो गाडीमा हिँड्नु नै पर्छ भन्ने पनि होइन भन्ने हो एक्जाम्पल हो हर्क साम्पाङ होइन। हो कि होइन भन्नुहोस् त? अहिलेसम्ममा कुनै नेताले धैरो धैसृङ्गो फुस्रो फास्रो होइन सिम्पल लुगा लगाएर कुनै पार्टी सार्टी कार्यक्रमहरूमा पुगेको देख्नुभएको छ? छैन नि, मैले छैन। अनि हाम्रो दिमागमा अब नेता भन्ने बित्तिकै एकदमै हाम्रै गाउँको अब सानो सानो नेताहरू त टक्क कोट प्यान्ट टाई लाएर चिल्लो टल्किने सुज लाएर टक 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 होइन। अनि उहाँहरूको लागि चाहिँ फेरि छुट्टै सिट, जतिसुकै बुढापाका महिला भए पनि नि सिट चाहिँ कस्तो हुन्छ, सिट चाहिँ अगाडि सिट हुन्छ, भरे त्यो बुढापाकाहरू पछाडि हुन्छ। मेयर भन्ने चिज त्यस्तो भनेर बुझिन्छ, मेयर मात्र होइन नेता भन्ने चिज त्यस्तो भनेर बुझिन्छ। तर हर्क साम्पाङ हेरौँ त, दार्चुला जाँदाखेरि पछाडिको ढिकीमा बस्नुभयो, त्यसको मतलब के हो? मेयर पछाडिको ढिकीमा बस्नु पनि हुँदो रहेछ भन्ने एक्जाम्पल हो मेरो हर्क साम्पाङ। अहिले त सांसद भनौँ, पहिला मेयर हुँदाको कुरा गरिरहेको छु, अब सांसद हुँदा पनि त्यही हो, नो चेन्ज। बानी चेन्ज हुँदैन, मान्छेलाई लागेको बानी चेन्ज हुँदैन, त्यो चिज हो क्या हर्क साम्पाङ भनेको। त्यही भएर मान्छेहरूले बुझ्न किन सक्दैनन् है।
Thank you, thank you, thank you. ल आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ। यहाँ हजुरले रोक्नु पर्ने, हजुरले रोक्नु पर्ने।
यो दृश्य देखिराख्दा चाहिँ आज धेरै खुसी लागेको छ क्या हैन। सिंहदरबारमा चाहिँ फाइनली वृक्षारोपण कार्यक्रम चाहिँ एकदम भव्यसँग सुसम्पन्न भएको छ अनि मलाई धेरै खुसी लागेको छ।
मैले रोपेर मिलेको नि। यो प्लास्टिकहरू चाहिँ जम्मा गरौँ है।
सभामुखज्यूलाई चाहिँ हाम्रो हर्क साम्पाङज्यूले टी सर्ट प्रदान गर्नुभएको छ र उहाँले त्यो टी सर्ट लगाएर वृक्षारोपण कार्यक्रम आगामी दिनमा गर्नुहुन्छ आफ्नो टोल तथा सिंहदरबारमा भन्ने आशा पनि छ, विश्वास पनि छ, भरोसा पनि छ हैन। अनि यो देखिराख्दाखेरि चाहिँ 3 करोड जनता लगभग लगभग हर्क साम्पाङज्यूको साथमा हुँदै हुँदै गरिरहेको महसुस भइरहेको छ हैन।
ल, कोही खुसी हुनुहुन्छ भने हर्क साम्पाङ।
3 करोडमा एक दुई हजार, 3 करोडै चाहिँ हैन, 1-2 हजारजना चाहिँ उता हाम्रो हावा बोल्नै नजान्ने 9 चोटि प्रधानमन्त्री हुनुभएको नाम पनि लिन चाहदिनँ होइन। त्यत्रो बेइज्जत गरेर लखेटेर पनि कति आँट आएको के मान्छेमा कति हिम्मत हुन्छ भने नि काम बिगारेर पनि भन्ने कुरा चाहिँ नेपालमा छर्लङ्ग हेर्न पाइन्छ के। हामी नेपाली भएकोमा गर्व गर्ने होइन कि हामी नेपाली भएर चाहिँ यो यस्तोहरूलाई झेल्न परेकोमा चाहिँ गर्वै गर्नुपर्छ होइन। गणेशमानले भन्नुभएको थियो, गणेशमान सिंहले भनेको थियो नि, नेपाली जनता चाहिँ भेडा हो, भेडा मात्र होइन के गधा पनि हो भनेर सोच्नु पर्थ्यो के त्यतिखेर भन्नु पर्थ्यो के हजुरले, भेडा सँगसँगै गधा पनि हो। जब उहाँलाई जेएनजी आन्दोलनमा चाहिँ एकदमै कुटिएको थियो त्यो बेलामा यो थिएन झोलेहरू, आज फेरि विदेशबाट कहाँबाट एक्कासी टप्कियो हैन देवाजी, ज्ञानेन्द्र राजाले नसकेको हामीले सकेको, गणतन्त्र हामीले ल्याएको भन्दै सुरु भइसक्यो। बाफ्रे बाफ्रे, त्यो भिड, त्यो जमात हेर्नु न त्यहाँ। अनि थाहा हुन्छ नि है हामी नेपाली कस्तो छौँ भन्ने कुरा। ए भगवान, झोला बोक्न छोडिदेऊ के, आफै राजा हुन सक्छौ के, त्यत्रो क्षमता छ के, त्यस्ताको पछि लागेर के गरे हो के? राजा हुन सक्दैनौ भने चाहिँ एकैजना व्यक्तिकोमा डिपेन्ड हुनुपर्छ। अब भनेको अन्तिम विकल्प भनेको हर्क साम्पाङ हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तै भइरहेको छ हल्ली चल्ली होइन। अब लास्टमा हर्क साम्पाङसँग नमिलिकन उनीहरूको औचित्य केही हुनेवाला छैन, केही गर्न सक्दैन। एमाले काङ्ग्रेस माओवादीले ड्याङ्ग उडाइदिन्छ कि गाह्रो छ। त्यो भएर बालेन जस्तो पोइ होइन, हर्क साम्पाङ जस्तो पोइ होइन होइन होइन, त्यस्तो गीत बनाउनु भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र माटो मिलेपछि हुन्छ यिनीहरू सबै लाटी भनेर गीत बनाउनु पर्छ एमाले काङ्ग्रेस माओवादीलाई ठेगानमा लाउनु छ भने चाहिँ है। के लाजै मर्दो कि लात हानेर खेदाको ठाउँमा पनि आएर फेरि ज्ञानेन्द्रले नसकेको हामीले गरेर कस्तो आँट आएको कि यो मान्छेलाई। अनि यो भिड, यो भेडा, यो गधाहरू झोला बोक्न रेडी, झन्डा बोक्न रेडी, झन्डा फैलाए हामी एमाले काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, एमाले काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद गर्नु थाल्ने होला। Oh my God, some people are shame on you के छ्या।
हिजो सिंहदरबार परिसरमा वृक्षारोपण गरियो हैन। सभासदज्यूले आह्वान गर्नुभएको त्यो वृक्षारोपण कार्यक्रममा सबैभन्दा पहिले माननीय हर्क साम्पाङज्यू र उहाँको टिमहरू पुगेर चाहिँ सभासदज्यूको स्वागत गर्नलाई पहिले नै उहाँहरू पुगिसक्नु भएको थियो कि त्यहीँबाट थाहा हुन्छ हर्क साम्पाङज्यू कतिको ग्राउन्डेड हुनुहुन्छ हैन, कतिको सरल हुनुहुन्छ भन्ने कुरा के कुनै इगो छैन कि उहाँमा हैन। उहाँले जहिले पनि मिलेर सबैजना हातेमालो गरेर यो देशको प्रकृति संस्कृतिलाई जोगाउँदै देशको विकास गर्नुपर्छ भनेर कराइरहँदाखेरि उहाँलाई अराजक भनेर गाली गर्ने जनताले त्यो कहिले बुझ्नै चाहँदैनन् के। यदि जनताले हर्क साम्पाङज्यूको विचारलाई बुझ्नु हो भने यो देशमा साँच्चै नै एकता रहन्छ के। किनभने हर्क साम्पाङज्यूले के भन्नुहुन्छ भने हामी सबैभन्दा हैन माथि उठेर यो देशमा जात जाति पार्टी धर्म वर्ग वर्ण भन्दा माथि उठेर हामीले देशको संस्कारलाई जोगाउँदै हैन, संस्कृतिलाई जोगाउँदै, प्रकृतिलाई रक्षा गर्दै र प्रविधिलाई अँगाल्दै हामी मिलेर यो देशको विकासमा लाग्यौँ भने यो देशको विकास हुन्छ, एकता हुन्छ, देशमा शान्ति आउँछ, गरिबी हट्छ भनेर भनिरहँदाखेरि जनतालाई लाग्छ हर्क साम्पाङज्यू चाहिँ जातिवादी भए, धर्म विरोधी भए भनेर आरोप लगाउँछन् के। लोकतन्त्र देशमा लोकतन्त्रको नाममा यतिसम्म मानिसलाई तल्लो स्तरको कुराहरूले प्रहार गरिरहँदा फाइदा कसलाई हुन्छ भन्दाखेरि फाइदा हुने त हो विदेशी दलालहरूलाई नै के। तर हामी नेपालीहरू चाहिँ कस्ता छौँ भने आफूले आफूलाई यहाँनिर दोष आरोप लगाउँछौँ के, कहिले धर्मको नाममा, कहिले जातको नाममा, कहिले वर्ग र वर्णको नाममा एकअर्कालाई आरोप लगाउँछौँ होइन। त्यस कारणले गर्दा माननीय हर्क साम्पाङज्यूले सदनमा कुरा राख्नुहुन्छ कि यस्तो कुराहरू नदोहोरिनुलाई होइन, यस्तो अभद्र व्यवहार कसैको धर्मको नाममा कसैलाई प्रहार हुन्छ भने जुनसुकै जोसुकै होस्, भ्रष्टाचारी होस् वा अराजक मचाउनेहरू होस्, ती सबै अपराधीहरूलाई चाहिँ कराप झाप पारेर कोर्रा लगाउनु पर्छ भन्दा पनि विरोध नै गर्छन्। चाहन्छन् चाहिँ के जनताले चाहन्छन् के यो देशमा राजनीति गर्नेहरूले यो देशमा शान्ति सुरक्षाको ग्यारेन्टी होस् भनेर कहिले चाहँदैनन् के, किनभने त्यही कुरालाई लिएर त राजनीति गर्नु छ नि त। नत्र त किन जनकपुरको घटना घट्थ्यो, किन सुनसरी 1को घटना, सुनसरी 2 होला, सुनसरीमा त्यो होइन घटना घट्थ्यो र धर्मको नाममा, जातको नाममा, वर्ण र वर्गको नाममा त हाम्रो देशमा विभेद भइ नै रहन्छ र गराइ नै रहन्छ र जनता त्यसकै पछि परेर एकअर्कालाई आरोप प्रत्यारोप गरेर नै यतिका साल बितिसक्दा पनि देशमा कहिले पनि शान्ति सुशासन कायम हुँदैन के। हामीले एक अर्कालाई नै विदेशी देख्छौँ, एक अर्कालाई शरणार्थी देख्छौँ, एक अर्कालाई नै धर्म विरोधी देख्छौँ के। यहाँ एकले अर्काको धर्मलाई विरोधी भनेर चाहिँ आक्षेप लगाउँछन् र अरूको धर्ममाथि प्रहार हुन्छ, होइन? अब उदाहरणको लागि लिउँ न, पहाडी जति सबै मिलेर मधेसकोलाई मधेसी, भारतीय भनेर दोष लाउन छोड्दैनन्, होइन? अनि नाक नक्साको आधारमा एकअर्कालाई शरणार्थी भन्न पछि पर्दैनौँ हामी, होइन? नाक नक्साकै आधारमा चुच्चे नाकहरू हुने जतिले ठुलो ठुलो आँखा चुच्चे नाक हुनेले चिम्सो आँखा थ्याप्चो नाकहरूलाई शरणार्थी भन्छन् भने आँखा चिम्सो नाक थेप्चो हुनेहरूले नाक चुच्चेहरूलाई शरणार्थी भन्न पछि पर्दैनन्, होइन? छाला वर्ण कालो देख्न साथ ए यो त भारतीय हो, यिनीहरू त इन्डियन हो, यिनीहरू त धोती हो भनेर पहाडी हिमाली भेगकोले भन्न छोड्दैनन्, होइन? अनि त्यस पछाडिबाट आफ्नो धर्म मात्रै आफ्नो धर्म, अरूको धर्म हुन साथ यो धर्म विरोधी हो भनेर आरोप लगाउन पछि पर्दैनन् के। त्यस कारणले गर्दा नै यस्ता गतिहरू हाम्रो देशमा भइरहन्छन् र चाहँदैनन् कहिले पनि यो देशमा एकता होस्, नेपाली हामी सबै एक हौँ भनेर कहिले पनि अघि बढेको हेर्न चाहँदैनन् कि। ती सबै चाहिँ को हुन् भन्दाखेरि चाहिँ विदेशी दलालहरू नै हुन् कि। एनजिओ आइएनजीको नाममा चाहिँ होइन, ए तैँले त दुःख पाइस् नि भनेर खाना दिएको जस्तो गर्ने, लाउन दिएको जस्तै गर्ने, अनि पछि उनीहरूको फाइदा अनुसारले उनीहरूलाई प्रयोग गर्दा प्रयोग हुने पनि हामी नेपाली नै हौँ नि त, होइन? एकले अर्कालाई शरणार्थी भनेको छ, एकले अर्कोलाई हिन्दू के भन्छ, एकले अर्कालाई हिन्दू विरोधी, बुद्धिस्ट विरोधी, मुस्लिम विरोधी भनेर एक अर्कामाथि उचालेको छ। र हामी चाहिँ नेपाली जनता उचालिन्छौँ, हामी के भन्ने, हामी पनि त्यही कुराको पछि लाग्छौँ, होइन? तर हामी सबै नेपाली एक हौँ। यो नेपाल रहे हामी नेपाली रहन्छौँ। नेपालको विकास भए हामी सबै नेपालीको गरिबी हट्छ, हामी नेपाली पनि स्वाभिमानी नेपाली बनेर बाँच्न सक्छौँ भन्ने कुरातिर ध्यानै जाँदैन के। के कुरा गर्नु, होइन? छेत्री बाहुनले अरू जातलाई विदेशी देख्छ, अरू जातले छेत्री बाहुनलाई विदेशी देख्छ, होइन? अब अहिले पो होइन, केही छेत्री बाहुन बाहेक अरूले आफूले आफूलाई हामी आदिवासी मूलवासी हौँ, हामी सबै एक हुनुपर्छौँ भन्दै कराएको देख्छु, होइन? तर 20-25 वर्ष अघिसम्म मात्रै त्यो एक हुनुपर्छ भन्ने कहाँ थियो? राई लिम्बू एकतिर, होइन, गुरुङ मगर एकतिर, तामाङ हेल्मु एकतिर, होइन, धिमाल थारूहरू एकतिर, मधेसीहरू मधेसका मधेसी जनता एकतिर, हिमाली भेगको शेर्पा एकतिर त थिए नि, हो किन भन्नु त? आफूले आफूलाई आज आदिवासी मूलवासी हौँ, हामी एक हुनुपर्छ भन्नेहरू नै राई लिम्बू, गुरुङ मगर, होइन, यी सबै पहिले कता थिए? सबै आफू आफै, होइन, एकले अर्कोलाई टिबेटियन शरणार्थी भन्न तछार मछार गर्दैन थिए। यदि म शेर्पा भएको नाताले म शेर्पाको बारेमा भन्नु भने हामी शेर्पाहरूलाई के भन्थ्यौँ? राई लिम्बू गुरुङ मगरहरूले हामीलाई भोटे भोटिनी टिबेटियन भन्थे हिजोसम्म, 20-25 वर्ष अघिसम्म, होइन? बल्ल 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 अहिले आएर हामी सबै एक हौँ, हामी मूलवासी हौँ भन्नेका छन् भने छेत्री बाहुनका केही आफ्नै साथ दाजुभाइले हामी त शरणार्थी हौँ, हामीलाई त शरण दिएको हो, किराँतीहरूले हामीलाई शरण दिएका हौँ, हामी त बाहिरबाट आएका हौँ भनेर पनि छेत्री बाहुनहरू आफैले आफूलाई भनेर पनि उचाल्ने गरेका छन्। अनि त्यसमा पनि हो होमा लाग्छन्। त्यस कारणले गर्दा यो देशमा को शरणार्थी को विदेशी भनेर भन्नु पर्दाखेरि चाहिँ यदि त्यो भन्नु नै पर्ने हो भने चाहिँ सबैको नागरिकता छानबिन गरेर, होइन, सरकारले कानुन बनाउनु पर्यो कि कति पुस्तासम्मकोलाई चाहिँ नेपाली भन्ने र कति पुस्ता अघिकोलाई नेपाली भन्ने, कति पुस्ता पछिकोलाई चाहिँ विदेशी भन्ने, शरणार्थी भन्ने भनेर छानबिन गर्नु पर्यो कि कानुन त्यस्तै ल्याउनु पर्यो। नत्र हो भने हामी सबै नेपाली हौँ हैन। सबै नागरिकता धारण गरेकाहरू सबै नेपाली हौँ र हामी सबै नेपाली एक हौँ र सबै मिलेर जानुपर्छ। एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, धर्मको नाममा एकअर्कालाई चाहिँ जे पाए त्यही गर्ने, अशान्ति मचाउनेहरूलाई चाहिँ कडाभन्दा कडा कानुन ल्याउनुपर्छ भन्ने कानुन किन बनाउँदैन कि यो देशमा? त्यस कारणले गर्दाखेरि एकले अर्कालाई विदेशी भन्न छाडौँ, एकले अर्कालाई शरणार्थी भन्न छाडौँ। हामी सबै एक हौँ, नेपाली हौँ। यसमा कसै जात धर्म विशेष वर्ग वर्णलाई बीचमा नहालौँ भन्न चाहन्छु। नत्र हो भने यो देशमा कहिले पनि विकास चाहिँ हुँदैन, विनाश मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङको कुरामा चाहिँ लागे चाहिँ देश बनिन्छ। किनभने हर्क साम्पाङले चाहिँ जहिले पनि जात जाति भाषा धर्म पार्टी वर्ग वर्णभन्दा माथि उठेर हाम्रो देशलाई सोचौँ है भन्नुहुन्छ के। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ हर्क साम्पाङलाई एकदमै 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 रुचाउँछु र हर्क साम्पाङको विचारहरूको एकदमै के भन्छ आदर गर्छु र स्वागत गर्छु। हर्क साम्पाङ बाहेक, हर्कवाद बाहेक यो देशमा अरू कुनै विकल्प नै छैन देश बनाउनु भन्ने हो भने चाहिँ। नत्र हो भने चाहिँ आइएनजिओ एनजिओले उचाल्छ, उचालिन्छौँ अनि जात जातमा छुट्टिन्छौँ। हामी त पछारिएको जात भन्छौँ, हामी त हामीलाई त अवसर नदिएको भन्छ, हामी त यो गरेको, यसरी नै जिन्दगी बितिरहन्छ होइन। पहाडकोले मधेसकोलाई भारतीय भन्ने, अनि त भारतीयहरू मधेसकोहरू अहिले आफूले आफूलाई हिन्दू के भन्छ सम्राट सेना भनेर चाहिँ अब फेरि अर्को अराजक मचाउँदैछ। किनभने उनीहरूलाई जहिले पनि भारतीय भनेर हेला गरेपछि के गरोस् त, अब उनीहरूले धर्म घुसायो, कुरा त्यही हो।